फेरि पनि तपाईहरु सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आज चाहिँ हामी परमेश्वरको जीवित वचन प्रकाशित वाक्यको पुस्तक हामी 3 अध्यायको 7 देखि लिएर 13 सम्म परमेश्वरको जीवित वचनलाई हेर्नेछौँ। Revelation chapter 3 verse 7 through 13 हामी परमेश्वरको वचनलाई हेर्नेछौँ। म तपाईहरु सबैजनालाई स्वागत गर्न चाहन्छु यो समय परमेश्वरको वचनको लागि। तपाईहरुले आफूसँग लेख्ने कलमहरू छ भने लेख्नुहोस्, बाइबलको भर्सहरू याद गर्नुहोस् र प्रभुले तपाईहरुसँग त्यो वचनद्वारा बेग्लै तरिकाले बात गर्नुहुन्छ। तपाईले अरूलाई पनि शिक्षा दिन सक्नुहुन्छ। त्यही भएको कारणले गर्दा हामीसँग बाइबल परमेश्वरको वचन छ भने हामी अरूलाई पनि दिन सक्दछौँ। यहाँनिर म पढिरहेको थिएँ, परमेश्वरलाई धन्यवाद दिएँ, प्रभु तपाईँको वचन चाहिँ म यो प्रकाशित वाक्यबाट हेर्नेछु भनेर प्रभुले मलाई यो वचन दिनुभयो। अनि मैले पढिरहेको थिएँ, पढिरहेको थिएँ, पढिरहेको थिएँ। यहाँ हामी हेऱ्यौँ भने यो प्रकाशको पुस्तकमा हामीले के थाहा पाउँछौँ भन्दाखेरि सातवटा मण्डलीको कुराहरू त्यहाँ बताइएको छ। अनि परमेश्वरले कस्तो खालके मण्डली चाहिँ यीशु ख्रीष्टको दुलही चाहिँ हामी बाइबलले के भन्छ, हामी ख्रीष्टको दुलही हौँ। उहाँले चाहिँ हामीलाई व्यक्तिगत रूपमा उद्धार गर्नुभएको छ, तर उहाँले हामीले हेर्दै गर्दा हामी समूहलाई चाहिँ उहाँले एउटा मण्डली दुलहीको रूपमा उहाँले हेर्नुहुन्छ। अनि दुलही चाहिँ कस्तो हुनुपर्छ परमेश्वरको? आज हामी बाहिर त सबै कुरामा हामी ठिकठाक, हामीले कामहरू मिलाइरहेको छौँ, गरिरहेको छ, हाम्रो उन्नति भइरहेको छ, सारै क्षेत्रमा आशिष पाइरहेका छौँ, तर भित्र हाम्रो हृदयको अवस्थाहरू कस्तो हुनुपर्छ? पवित्र आत्माले चाहिँ नि यूहन्नालाई, यो चेला यूहन्ना, यीशुको चेला यूहन्नालाई प्रकाशमा दिएको कुरा, कतिवटा कुराहरू भइसकेको कुरा, भविष्यको बानीको कुराहरू कति हुन लागिरहेका छन्, अब कति हुँदै गरेको हामीले देखिरहेका छौँ। यहाँनिर पवित्र आत्माले चाहिँ उहाँको आफ्नो दुलही, संसार चाहिँ पाप र अधर्मले भरिँदै गर्दा, संसार चाहिँ डरलाग्दो परिस्थितिमा जाँदै गर्दा ख्रीष्टको दुलही चाहिँ कस्तो हुनुपर्छ, कसरी चाहिँ तयारी हुनुपर्छ भन्ने कुरो पवित्र आत्माले यूहन्नालाई यहाँ प्रकाश गर्नुभएको छ। अनि तपाईँ र राम्ररी हामीले आफूले आफूलाई जाँच्यौँ भने हामी ख्रीष्टको दुलही हौँ। अनि पवित्र आत्मा चाहिँ तपाईँ र मलाई सिँगार्ने काम गर्नुहुन्छ। यदि हामीले उहाँलाई ठाउँ दिएका छौँ, पवित्र आत्मालाई हाम्रो जीवनमा हामीले ठाउँ दिएका छौँ भने पवित्र आत्माले नि कस्तो मजाले यहाँनिर मिठो कुराहरू बताउनु भएको छ। परमेश्वरले रुचाउनु भएको ख्रीष्टको मण्डली चाहिँ दुलही चाहिँ कस्तो हुनुपर्छ हामी यहाँ पढ्नेछौँ। प्रकाशित वाक्यको पुस्तक 3 अध्यायको हामी 7 देखि यसरी हेर्नेछौँ। फिलाडेल्फियामा भएको मण्डलीका दूतलाई लेख। यहाँ प्रभुको वचनले के भन्दैछ? यी कुरा त्यसले भन्दछ जो पवित्र छ, जो सत्य छ, जससँग दाउदको साँचो र जसले खोल्न सक्छ तर कसैले थुन्ने छैन, र जसले थुन्ने छ तर कसैले खोल्न सक्ने छैन। पवित्र आत्माले चाहिँ यूहन्नालाई प्रकाशमा दिनुभएको कस्तो कुरा, ख्रीष्ट येशूमा चाहिँ कस्तो शक्ति छ, ख्रीष्ट येशू चाहिँ को हुनुहुन्छ भनेर कस्तो मिठो कुरा। अनि येशूलाई विश्वास गर्ने मानिसहरूमा चाहिँ कस्तो खालके सामर्थ हुन सक्दछ, कस्तो खालके सामर्थ। तपाईँ र मैले आफूले आफूलाई जान्नको लागि जब यहाँ म पढिरहेको थिएँ, पवित्र आत्माले चाहिँ यहाँ फिलाडेल्फियाको मण्डलीमा भइरहेको घटनाहरूलाई प्रस्तुत गर्दै हुनुहुन्छ। अनि यो वचन चाहिँ कसै कथा कहानी बनाउनेले भनेको पनि होइन, यो यूहन्नाले उसको मनको कुरा पनि भनेको होइन, तर पवित्र आत्माले जे जे कुराहरू देखाउँदै हुनुहुन्थ्यो, पवित्र आत्माले चाहिँ मण्डलीभित्र तपाईँ र म यीशुलाई विश्वास गरेको व्यक्तिहरू चाहिँ कस्तो हुनुपर्छ र हामीलाई चाहिँ कुन शक्ति दिएको छ भन्ने कुरा चाहिँ यहाँ पवित्र आत्माले देखाइरहनु भएको छ। मलाई मिठो लाग्यो। यहाँ प्रभु येशू ख्रीष्ट चाहिँ आज येशू ख्रीष्टमा रहेको कुराहरू चाहिँ यहाँ बताइरहेको छ। यहाँ के भन्दछ? यी कुरा त्यसले भन्दछ जो पवित्र छ, जो सत्य छ, जो बोल्दै हुनुहुन्छ पवित्र आत्मा परमेश्वर, उहाँ सत्य परमेश्वर हुनुहुन्छ, पवित्र परमेश्वर हुनुहुन्छ। हेर्नुहोस्, अनि मलाई मिठो लागेको यहाँनिर पवित्र आत्माले प्रभु येशू ख्रीष्टको बारेमा के भन्दै हुनुहुन्छ भन्दा नि, दाउदको साँचो छ जसले खोल्दछ तर कसैले थुन्ने छैन, र जसले थुन्ने छ तर कसैले खोल्ने छैन। यहाँनिर तपाईँले यो चाहिँ अगाडि भविष्यवाणी भइरहेको कुराहरू येशू ख्रीष्टमा आएर पुरा भएका हामी थाहा पाउँछौँ। तपाईँले यशैया 22:22 मा, आइजाया 22:22 मा तपाईँले यशैया 22:22 मा पढ्नुभयो भने यो भविष्यवाणी यशैयाद्वारा पहिले नै भविष्यवाणी भइसकेको थियो कि प्रभु येशू ख्रीष्ट चाहिँ दाउदको घरानाबाट उहाँ आउनुहुने।
छ। उहाँ चाहिँ पवित्र परमेश्वर, साँचो परमेश्वर हुनुहुन्छ। अनि उहाँले जे कुरो गर्नुहुन्छ त्यो कसै पनि मानिसले बदलाउनु सक्दैन। उहाँ प्रभु यीशुले जे कुरोलाई निर्माण गर्नुहुन्छ त्यो कसैले पनि बिगार्न सक्दैन, कसैले पनि भत्काउन सक्दैन, किनकि यीशु चाहिँ जीवित परमेश्वर हुनुहुन्छ भन्ने कुरो चाहिँ यहाँ यूहन्नालाई पवित्र आत्माले प्रकाश गरेको कुरालाई हामी यहाँ थाहा पाउँछौँ। कस्तो मिठो कुरा है। बाइबलले के भन्दछ? दाउदको घरानाबाट आउने जो साँचो लिएर आउने, अनन्तता जीवनलाई लिएर आउने चाहिँ प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ। अनि प्रभु यीशु ख्रीष्टमा चाहिँ अनन्त जीवन छ। कस्तो मिठो कुरा है, त्यो अनन्त जीवन छ। अनि उहाँमा चाहिँ बाइबलले के भन्दछ? र जसले, हेर्नुहोस् त के भन्दछ, मलाई मिठो लागेको, जससँग दाउदको साँचो छ, जसले खोल्छ तर कसैले थुन्न सक्दैन। साँचो भन्दै गर्दा यहाँ चाबी है, the keys. यहाँ बाइबलले के भन्दछ? अनन्तताको किज। हामीले तपाईँले त्यही प्रकाशित वाक्य 1 अध्यायको 18 पढ्नुभयो भने के थाहा पाउनुहुन्छ? प्रभु यीशुले यहाँ के भन्नुभएको छ हेर्नुहोस् न, यूहन्नालाई प्रकाश दिँदै गर्दा यहाँ यस्तो भन्नुभएको छ, रेभलेसन 1:18, औ जीवित चाहिँ मै हुँ, म मरेको थिएँ, हेर म सधैँको निम्ति जीवित छु, औ मृत्यु र पतालको साँचोहरू मसँग छन्। प्रभु यीशुले यूहन्नालाई प्रकाशमा दिइराख्नु भएको कुरा चाहिँ हामी के थाहा पाउँछौँ भन्दाखेरि प्रभु यीशु बोल्नु भएको छ। या के भन्दै हुनुहुन्छ? ओ म मरेको थिएँ। प्रभु यीशु चाहिँ तपाईँ र मेरो दाउदको घरानाबाट उहाँ आउनुभयो, तपाईँ र मेरो लागि उहाँले आफ्नो जीवन अर्पण गर्नुभयो। उहाँले चाहिँ के गर्नुभयो? मृत्युलाई चाहिँ जितेर उहाँ सदाको लागि बौरी उठ्नु भएको छ। हालेलुया, आमेन भनौँ न। हाम्रो यीशु चाहिँ, हामीले सेवा गरेको यीशु चाहिँ उहाँ जीवित हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ। उहाँले चाहिँ मृत्युलाई जित्नु भएको छ र अनन्तताको शक्ति चाहिँ त्यो मृत्युबाट बौरी उठाउन सक्ने चाबी चाहिँ, त्यो जीवनको चाबी चाहिँ प्रभु यीशु ख्रीष्टसँग छ। अनि प्रभु यीशु ख्रीष्टले चाहिँ त्यो अनन्तताको चाबी चाहिँ तपाईँ र म मण्डलीलाई दिनुभएको छ। हालेलुया। अनि बाइबलले हामीलाई के सिकाउँदछ भन्दा नि, जसै हामी परमेश्वरको वचनलाई हामी बोल्दछौँ, परमेश्वरको वचन बोल्दै गर्दा हाम्रो जीवनमा परमेश्वरको वचनलाई पालन गर्दै गर्दा हामी के गरिरहेका हुन्छौँ? त्यो चाबीले चाहिँ अनन्ततालाई हामी खोलिरहेका हुँदछौँ। हालेलुया। अनि बाइबलले के भन्दछ? जसै प्रभु यीशुले मृत्युलाई बौरी उठ्नुभयो, जितेर बौरी उठ्नुभयो, उहाँले अनन्तताको चाबी जसले प्रभु यीशुलाई विश्वास गर्दछ हरेकमा त्यो सामर्थ शक्ति चाहिँ प्रभु यीशु ख्रीष्टले दिनुभएको छ। म यहाँ बसेर मजाले प्रभुको वचनलाई पढिरहेको थिएँ। बाइबलले के भन्दछ? यहाँ हामी के थाहा पाउँछौँ भन्दाखेरि यहाँ प्रभुको वचनले भन्दछ हाम्रो प्रभु यीशुसँग चाहिँ त्यो अनन्तको चाबी छ। अनि तपाईँ र मैले जसै विश्वाससँग परमेश्वरको वचनलाई बोल्दै गर्दा चाहिँ के हुँदो रहेछ? त्यो चाबीले तपाईँ र मेरो लागि जीवनको कुराहरू खोलिँदो रहेछ। हालेलुया, हालेलुया। त्यो शक्ति चाहिँ प्रभु यीशु ख्रीष्टले तपाईँ र मलाई दिनुभएको छ। अनि 8ले के भन्छ? प्रकाशित वाक्य 3:8ले, मलाई तिम्रो कामहरू थाहा छ, हेर मैले तिम्रो सामने ढोका खोला राखिदिएको छु जो कसैले थुन्न सक्दैन। तिमीसँग थोरै शक्ति छ, औ मेरो वचन पालन गरेका छौ र मेरो नाउँ इन्कार गरेका छैनौ। पवित्र आत्माले के भन्दै हुनुहुन्छ भन्दा नि, यहाँनिर फिलाडेल्फियामा भएको मण्डलीभित्र चाहिँ पवित्र आत्मा बोल्दै हुनुहुन्छ, जुन चाबी चाहिँ प्रभु यीशुले मृत्युलाई बौरी उठेर त्यो अनन्तताको चाबी कसैले पनि अब उहाँको हातबाट खोसेर लानु सक्दैन। त्यो चाबी चाहिँ उहाँले कसलाई दिनुभएको छ अरे? छेउकोलाई तपाईँसँग कोही साथी छ भने भन्नुहोस्, मलाई दिएको छ, अथवा तपाईँ एक्लै हुनुहुन्छ भने त्यो चाबी मलाई दिएको छ। हालेलुया। बाइबलले के भन्दछ? त्यो खोल्न सक्ने चाबी, त्यो अनन्ततालाई कस्तो मिठो लागेको है, त्यो चाबी चाहिँ अब तपाईँ र मैले चाहिँ परमेश्वरको वचनलाई घोषणा गर्दै गर्दा के गरेको? लक खोलेको। हालेलुया। तपाईँ र मलाई के चाहिएको छ, हामी ख्रीष्ट येशूबाट त्यो कुरालाई हामी पाउन सक्दछौँ। हालेलुया। विश्वासको चाबीले चाहिँ त्यो खोल्न सक्दछ। म यहाँ पढिरहेको थिएँ, कस्तो मिठो लागेको। कसले चाहिँ कस मण्डलीलाई त्यो सामर्थ शक्तिको चाबी चाहिँ प्रभु येशूले दिनुभएको छ। अब कसको लागि खोलेको छ अरे? 8 पदले के भन्छ भन्दा नि, मलाई तिम्रो कामहरू थाहा छ। पवित्र आत्माले मण्डलीभित्र हेर्दै गर्दा उहाँले के देख्नुभयो? यो फिलाडेल्फियाको मण्डली चाहिँ परमेश्वरको सामर्थमा बढिरहेको छ। हालेलुया। कस्तो मिठो कुरा है। अनि यहाँ के भन्दैछ? सामर्थमा बढेको छ भनेर कसरी थाहा भइरहेको छ? हेर्नुहोस् त के भन्दैछ, मलाई तिम्रो कामहरू थाहा छ, हेर मैले तिम्रो सामने ढोका खोला राखिदिएको छ। हालेलुया। तपाईँ र मेरो लागि चाहिँ परमेश्वरले हाम्रो घर परिवारको लागि उहाँको अनन्तताको ढोका खोलिदिनु भएको छ। अब तपाईँ र मलाई त्यो चाबी पनि दिनुभएको छ। उहाँको वचन दिनुभएको छ। हामी विश्वाससँग तपाईँलाई चङ्गाई चाहिएको भने तपाईँ चङ्गाईभित्र प्रवेश गर्न सक्नुहुन्छ। हालेलुया। तपाईँलाई छुटकारा चाहिएको हो भने छुटकाराभित्र तपाईँ पस्नु सक्नुहुन्छ। तपाईँ परमेश्वरको निम्ति खडा हुन चाहने हो भने तपाईँ त्यसमा खडा हुन सक्नुहुन्छ, किनकि बाइबलले के भन्दछ, त्यो सामर्थ चाहिँ तपाईँ र मलाई दिएको छ। हालेलुया। कस्तो मिठो कुरा है। अब परमेश्वरले यीशुले खोलिदिएको, हाम्रो जीवनमा खोलिदिएको महिमाको ढोका चाहिँ अब कसैले पनि बन्द गर्न सक्दैन, बन्द गर्न सक्दैन। यदि यीशुले मात्र उहाँले चाहनुभयो भने उहाँले मात्र गर्नु सक्नुहुन्छ, तर यीशु बाहेक अरू कसैले पनि खोल्न बन्द गर्न सक्दैन। यहाँ बाइबलले कस्तो मिठो कुरा भनेको छ। अनि उहाँले हामीलाई उत्साह दिँदै हुनुहुन्छ, तपाईँ र ममा हाम्रोमा थोरै शक्ति देखिएको होला, हाम्रोमा कम्ती स्ट्रेन्थहरू हाम्रोमा देखिएको होला, तर बाइबलले के भन्दैछ, अब मेरो वचन पालन गरेका छ। उहाँले के भन्नुहुन्छ, यस्तो हेर्दै गर्दा फिलाडेल्फियाको मण्डलीभित्र चाहिँ कस्तो विश्वासीहरू भेटाउनु भयो, प्रभुको वचन पालन गर्ने। हालेलुया। ओ ख्रिस्ट येशूले दिएको त्यो विश्वासको साँचोहरू प्रयोग गर्ने विश्वासीहरू उहाँले देख्दै हुनुहुन्छ। तपाईँ र म पनि नि प्रभु येशूलाई विश्वास गरेको कारणले अब परमेश्वर यो चाहनुहुन्छ त्यो अधिकारको चाबी चाहिँ चलाएको। हालेलुया। सामर्थ्यसँग जिएको, विश्वासमा खडा भएको। त्यति मात्र होइन, यहाँ के भन्दछ, मेरो वचन पालन गरेका छ। यस्तो प्रभु येशूले हेर्दै गर्दा त नि त्यो मण्डली कस्तो देख्नु भयो अरे, प्रभुको वचन पालन गरेको। हालेलुया। परिवारहरू परमेश्वरको वचनमा हिँडेको, परमेश्वरको वचन सामर्थ शक्तिमा अगाडि बढेको, कस्तो मिठो। अनि प्रभु येशूले के भन्दै हुनुहुन्छ, पवित्र आत्माले के गवाई दिँदै हुनुहुन्छ कि यीशुको नाउँलाई इन्कार नगरेको। हालेलुया। आज तपाईँ र मैले नि कतिचोटि हामीलाई थाहै हुँदैन, हामी कतिचोटि खेलाची गर्दा गर्दै पनि जोक्स भनेर हामी भन्छौँ, तर ख्रिस्टको नाउँलाई हामी कतिचोटि इन्कार गरिरहेका हुन्छौँ हाम्रो बोलीले, हाम्रो एकान्त जीवनमा। तर यो मण्डली चाहिँ कस्तो रहेछ, विश्वासमा हिँडेको मण्डली, ओ परमेश्वरको सामर्थको चाबी दिएको मण्डली, ओ ख्रिस्ट येशूमा बसालिएको मण्डली। तपाईँ र म पनि नि यीशुलाई विश्वास गरेको कारणले हाम्रो विश्वासको जग चाहिँ प्रभु येशू हुनुपर्दछ। हालेलुया। हाम्रो सुरु र अन्त पनि प्रभु येशू ख्रिस्ट नै हुनुपर्दछ। पवित्र आत्माले हामीलाई के उत्साह दिँदै हुनुहुन्छ, परमेश्वरको वचनको शक्तिले भरिएको। जसै हामी परमेश्वर हेर्नुहोस् त, हाम्रो जीवनबाट त्यो सामर्थको काम बाहिर देखिनुको लागि चाहिँ के कुरो हुनुपर्दो रहेछ मण्डलीभित्र, यहाँ मैले थाहा पाएँ, वचन पालन गर्ने। हालेलुया। परमेश्वरको वचन पालन गर्ने। अनि यहाँ के भन्दछ, कस्तो मिठो कुरा, यीशुको नाउँलाई इन्कार नगर्ने है। यीशु जहाँ जहाँ हामी जान्छौँ, आज तपाईँ र मैले चाहिँ हाम्रो मुख चाहिँ खोल्नु पर्ने रहेछ सुसमाचारको लागि। हालेलुया। हामी डराएर बस्नु नहुने रहेछ आज जसै हामी, किन भन्दाखेरि त्यो सामर्थ चाहिँ प्रभु यीशुले हामीलाई देखाउनु दिनुभएको छ। अनि बाइबलले के भन्दछ, जसै हामी ख्रिस्टको वचनलाई पालन गर्ने मण्डलीले चाहिँ हाम्रो मुखले उहाँको महिमाको कुरालाई घोषणा गर्नुपर्दछ। यहाँ के भन्दछ, त्यो चाबी हामीसँग छ। आज कतिचोटि हामी चङ्गाईभित्र प्रवेश गर्न नसकेको कतिवटा कुराहरू हाम्रो आश्चर्यकर्म हेर्नु त, यीशुले के भन्नुहुन्छ, त्यो चाबी हामीलाई दिएको छ। जीवन र मृत्युको शक्ति हामी जहिले पनि हामी वचनहरू हामी घोषणा गर्छौँ, त्यो सामर्थ्य चाहिँ हामीलाई दिएको छ। अनि मण्डलीले चाहिँ त्यो सामर्थ्यले चाहिँ नि अगाडि बढेको, हामीलाई दिएको शक्ति चाहिँ प्रयोग गरेको परमेश्वर चाहनुहुन्छ। हालेलुया। कहिलेकाहीँ म आफैलाई विचार गर्छु, कहिलेकाहीँ अस्वस्थ भएको जस्तो हुन्छ, केही पनि भएको होइन, बिमार पनि केही भएको होइन, अनि मलाई थाहा भयो आज, अनि म जुरुक्क उठेर के गर्छु, प्रभु येशू तपाईँको वचनले भन्दछ, तपाईँको वचन मेरो खुट्टाको निम्ति बत्ती र बाटोको निम्ति उज्यालो, मेरो अगाडि कुनै धर्म आउने कुराहरू आउने छैन, तपाईँको सामर्थ म बोल्नेछु। जसै प्रभुको वचनलाई नि म घोषणा गर्न थाल्दछु, एउटा रुमदेखि अर्को रुममा जान्छु, प्रभुको वचन बोलेको बोलेकै बोलेको बोले गर्दाखेरि नि मैले त्यो सामर्थलाई पाइरहेको हुँदछु। अनि मलाई आफै थाहा हुन्छ कि परमेश्वरको वचनले के भन्दछ, त्यो शक्ति र सामर्थ चाहिँ तपाईँ र मलाई दिएको छ। तपाईँलाई अस्वस्थ भइरहेको होला, बिमारले यताउता चलल गर्ने शक्ति नभएको होला, तर मुखले बोल्नुहोस् प्रभु येशू, किनकि बाइबलले के भन्दैछ, त्यो सामर्थ र शक्तिको चाबी चाहिँ तपाईँ र मलाई दिएको छ। हालेलुया। कसले भन्दै हुनुहुन्छ? पवित्र आत्माले गवाई दिइराख्नु भएको छ यहाँनिर। हालेलुया। फिलाडेल्फियाको मण्डलीलाई भन्दै हुनुहुन्छ, त्यो सामर्थ र शक्तिको चाबी चाहिँ तिमीहरू कसलाई दिएको छ अरे? हामी मण्डली परिवारलाई। तपाईँ र म आफै नै हो, ज्वरो आइरहेको, तपाईँ दबाई खाइरहेको होला, तर मुखले बोल्नुहोस् कि म यीशुको नाममा चङ्गाई भएको छु, यीशुले खाएको कोराको चोटमा म निको भएको छु। मलाई अस्ति म केही समय म प्रार्थना गरेँ। कहिलेकाहीँ हामी प्रभुको वचनमा जाँदै गर्दा कतिवटा कमजोरी आउँछ। म बसेर प्रार्थना गरिरहेको थिएँ, अनि फेरि उठेर एक राउन्ड घुमेर मैले प्रार्थना गरेँ, अनि म फेरि भुइँमा गएँ। म बसेर प्रार्थना अन्य भाषामा प्रार्थना गरिरहेको थिएँ, त्यो अचानक है डर है, उपवास सुरु हुनुभन्दा पहिलेको साल पनि उपवास हुँदै गर्दा शरीरमा अस्वस्थ भएको थियो। अनि यो सालको उपवासको सुरुमा शैतानले के कुरा डर पोहोर तल यस्तो भएको थियो, हेर्नुहोस् त, डर है, डर आयो। अनि मैले उठेर के भने, त्यो पोहोर त झुक्केर आएको थियो, तर अब मेरो जीवनमा त्यो कुरा आउने छैन कि त्यो जीवनको चङ्गाइको चाबी चाहिँ मलाई प्रभु यीशुले दिनुभएको छ। हालेलुया। जसै म घोषणा मैले बताउन चाहेँ कि एउटा अगुवाहरूलाई त कहिलेकाहीँ त्यो कुरोहरू डरहरू आउँछ भने हामी सबैलाई आउँछ। शैतानले हामीलाई त्यो पहिलेको विगतको कुराहरू डर देखाउँछ, तर त्यतिखेर तपाईँ र मैले याद गर्नुपर्छ पवित्र आत्माले के भन्नुभयो, त्यो साँचो त्यो शक्ति अधिकार चाहिँ तपाईँ र मलाई दिएको छ। हालेलुया। मण्डलीलाई दिएको छ। यसै कारण पवित्र आत्मा यो फिलाडेल्फियाको मण्डलीमा यो चाहनुहुन्थ्यो कि खडा भएर विश्वासमा त्यो खोलिएको ढोकाभित्र प्रवेश गर्नु। हालेलुया। चङ्गाईभित्र प्रवेश गर्नु। सुसमाचारको ढोकाहरू खोलिएको छ, सुसमाचारको लागि खडा हुनु। बाइबलले के भन्दछ, यीशुको नाउँलाई लिएर छिमेकीहरूमा मानिसहरूमा जानु। त्यति मात्र होइन, हामीले मौका पाउँदै गर्दा तपाईँले बाहिर जानु मौका पाउनु भएन भने घरको छोराछोरीलाई राखेर वचन सुनाउनुहोस्। कहिलेकाहीँ म क्याब्रिनालाई के गर्छु भन्दा पास्टर विनय र म हामी पालैपिलो हामी उसँग बाइबल स्टडीमा हामी बस्छौँ। बिहान एक ड्याडी बस्नुभयो भने बेलुका मम्मी बसेर हामी उसँग बाइबल स्टडी गर्छौँ। अनि त्यहाँदेखि प्रभुको वचनको चर्चा, हामी सुसमाचार प्रभुको वचनको कुराहरू उसलाई त्यो कुराहरू घटनाहरू बताउँछ। अनि ऊ छक्कै पर्छ। बाइबलले के भन्दछ, अनि मैले उसलाई जस्तै केही समय भन्दै थिएँ, यो जुन कुरा यहाँनिर प्रभु यीशुले नि चङ्गाइको कामहरू गर्नुभएको छ नि, त्यो शक्ति तिमीलाई दिनुभएको छ। हालेलुया। अनि ऊ छक्कै पऱ्यो, मलाई दिनुभएको छ मम्मी? या तिमीलाई दिनुभएको छ प्रभु यीशुले। तिमीले जुन दिन प्रभु यीशुलाई मेरो प्रभु भनेर स्वीकार गर्यौ, यीशु ख्रिस्टबाटको त्यो अनन्तताको चाबी तिमीलाई दिएको छ। अब तिमीले चाहिँ विश्वासले तिम्रो चङ्गाई आफै खोल्नुपर्छ। तिमीले विश्वासले तिमीलाई के कुरो गर्नुपर्ने हो, तिमीले आफै त्यो विश्वासले प्रभु यीशुको नाउँमा तिमीले गर्नुपर्छ। अनि यहाँनिर पवित्र आत्माले नै फिलाडेल्फियाको मण्डलीलाई के भन्दै हुनुहुन्छ, अब अरू कसैले गरिदिएर हुँदैन, हामी आफै विश्वासमा खडा हुनुपर्छ। हालेलुया। हामी आफैले जीवनको कुरा बोल्नुपर्छ। अब अर्कोले पो भनिदिन्छ कि उसले पो पास्टरले पो आएर गरिदिने हो कि, पास्टर नि आमाले पो गरिदिने हो कि, कोही मान्छे पो आएर मलाई होइन। तर बाइबलले के भन्दो रहेछ, पवित्र आत्माले के गवाई दिँदै हुनुहुन्छ, प्रत्येक मण्डलीलाई, प्रत्येक विश्वासीलाई त्यो जीवनको सामर्थको ढोका खोलिदिएको छ। त्यो चाबी पनि तपाईँ र मेरो हातमा छ। हालेलुया। हामीले जसै बोल्दै गर्दा त्यो सामर्थको घटनाहरू चाहिँ हाम्रो जीवनमा देखा पर्दछ। अनन्तताको कुरोहरू, सुसमाचारको कुरोहरू, चङ्गाईको, सेवकाईको हरेक कुरोको लागि ढोका चाहिँ प्रभु येशूले तपाईँ र मैलाई उहाँलाई विश्वास गरेको कारणले गर्दा हाम्रो लागि उहाँले ढोका खोलिदिनु भएको छ। अनि म यो कुरो बसेर अबको समयमा मण्डलीहरू प्रभुको वचनमा रहन एकदमै जरुरी छ। प्रभुको वचनलाई चाहिँ नि त्यो खेलाची नगर्नु होला, याद गर्नु, वचनलाई याद गर्ने सामर्थ पवित्र आत्मासँग माग्नुहोस्। बाइबल पढ्नु भए जान्नुहुन्न भने पनि घरमा टिभीमा तपाईँले लगाएर आवाज तपाईँले सुन्न सक्नुहुन्छ। मोबाइलमा अडियो आवाजहरू तपाईँले पढ्न लगाएर नानीहरूलाई घरमा को हुनुहुन्छ परमेश्वरको वचन चाहिँ सुन्न हाम्रो मुखले घोषणा गर्नु। जति तपाईँलाई पनि मुख बन्द गरे नि त्यति हामी कमजोर भइरहेका हुन्छौँ। तर जस्तो हामी अरू कुराको लागि कति हामी आवाजहरू खोल्छौँ भनेपछि विश्वासको वचनको लागि पनि हामीले आवाज खोल्नु पर्दछ। हालेलुया। यदि परिवारमा त्यो सामर्थ भएको हेर्नुहोस् त, यो फिलाडेल्फियाको मण्डली यति राम्रो थियो। अझै पवित्र आत्माले के भन्दै हुनुहुन्छ, तिमीहरू विश्वासमा पनि राम्रो छौ, वचनको आज्ञाकारितामा पनि राम्रो छौ, तिमीहरूमा सामर्थको कुरा पनि भइरहेको छ। अझै उहाँले चाहनु भएको कुरा चाहिँ के हो, अझै अघि बढ्नु। हालेलुया। त्यो अधिकारलाई चाहिँ प्रयोग गर्नु। ओ तपाईँ र मलाई दिएको त्यो सामर्थलाई चाहिँ नि परमेश्वरको वचनद्वारा घोषणा गर्नु। 9 पदले के भन्दछ, हेर ती यहूदी हुँ भन्ने, तर तिनीहरू त्यसो नभई झुटा बोल्नेहरूलाई म शैतानको सभा दिनेछु। हेर म तिनीहरूलाई तिमी कहाँ आएर तिम्रो खुट्टाका सामने ढोगिदिने र मैले तिमीलाई प्रेम गर्दछु भन्ने थाहा पाउने तुल्याउनेछु। अनि परमेश्वरले फिलाडेल्फियाको मण्डलीलाई के प्रतिज्ञा गर्नुभयो, जसै तिमीहरू वचनमा बढ्दैछौ, जसै तिमीहरू शक्तिमा बढ्छौ, जसै तिमीहरू एकीकृत भएर आत्मामा परिवारमा बढ्दै गर्दा नि उहाँले के भन्दै हुनुहुन्छ, वरिपरि कतिजना हामी झुटो कुराहरू देख्छौँ। मान्छेहरू त्यतिखेरको समयमा फिलाडेल्फियाको समयमा र यो कति हुन लागिरहेको समयमा यहुदीहरू चाहिँ म यस्तो उनीहरू जातको घमण्डहरू, आफ्नो जातिको, आफ्नो खुबीको, आफ्नो ट्यालेन्टको, आफ्नो स्किलको, आफ्नो सुन्दरताको घमण्ड गर्ने मान्छेहरूलाई प्रभु यीशुले के भन्नुभयो, म एक दिन तिमीहरूको विरोध गर्नेहरूलाई, निन्दा गर्नेहरूलाई नि म तिमीहरूको अगाडि, तिमीहरू यानि कि प्रभुको वचनले भन्नु चाहेको के हो, तिमीहरूको शत्रुहरूलाई म तिमीहरूको नजिक लिएर आउनेछु। हालेलुया। जस्तै तपाईँ र म विश्वासमा उठ्दै गर्दा हामीलाई विरोध गर्नेहरू, निन्दा गर्नेहरू, खेदो गर्नेहरू नि एक दिन आउनुहोस् न, हामी यशैयाको पुस्तकमा पढौँ। यशैया आइजाया 60:14, यशैया 60:14 म अघि बसेर यो वचनलाई पढिरहेको थिएँ, यति आनन्द लागिरहेको थियो। यशैयाद्वारा भएर परमेश्वर कस्तो मजाले यहाँ बोल्नु भएको छ। यशैया 60, आइजाया 60:14, 14, 14, यहाँ यसो भन्दछ, तँलाई सताउनेहरूका छोराहरू तँ कहाँ शिर झुकाउँदै आउनेछन्, तँलाई घृणा गर्नेहरू सबै तेरो खुट्टामा निहुरिनेछन्, तिनीहरूले तँलाई परमप्रभुको सहर इजरायलका पवित्र परमप्रभुको सियोन भन्नेछन्। हालेलुया। बाइबलले के भन्दछ, तपाईँ र म अबको दिनहरूमा विश्वासमा खडा हुँदै गर्दा आज अरूले चाहिँ के भन्छ, संसारको कुरो डक्टरमा भर परिरहेको हुन्छ, तर हामी चाहिँ प्रभुको वचनले भन्दछ यीशुले चङ्गाई गर्नुभएको छ भन्दै गर्दा नि मान्छेले विरोध गर्छ, निन्दा गर्छ, हामीलाई खेदो गर्छ, सताउँछ, सङ्गतिमा आउनु दिँदैन, प्रार्थना गर्नु दिँदैन। तर बाइबलले के भन्दछ, तपाईँ र म चाहिँ स्थिर रह्यो भने नि त्यो हामीलाई खेदो गर्ने मान्छेहरू, सताउने मान्छेहरू पनि एक दिन के हुनेछ अरे, तिनीहरू पनि शिर झुकाउँदै तपाईँ र म कहाँ आउनेछन्। हालेलुया, हालेलुया। कस्तो मिठो कुरा है। तर त्यसको लागि चाहिँ हामीले के गर्नु पर्यो, हामी परमेश्वरको वचनमा रहनु पर्यो। अघि हामीले 8 पदमा के पढ्यौँ, परमेश्वरको वचन हामीमा हुनु पर्यो, परमेश्वरको सामर्थ्यको कुरा हामीमा हुनु पर्यो, विश्वासमा हामी खडा हुनु पर्यो, पवित्र आत्मासँग हाम्रो सङ्गति हुनु पर्यो, हाम्रो निरन्तर। म जहिले पनि भन्छु, हामी चर्च त जहिले पनि आउँछौँ, तर म जहिले यो उत्साह दिन्छु, तपाईँ र म घरमा बस्दा चाहिँ के गर्छौँ है, जहीँ पनि म जहिले पनि भन्छु, घरमा एकान्त हुँदाखेरि टाइम दिनुहोस् है, प्रार्थना गर्नुहोस्, एक्लै बसेर प्रभुसँग बिन्ती, त्यो एकदमै इम्पोर्टेन्ट कुरा हो व्यक्तिगत कुराको लागि है। चर्चमा जति हामी भेला भएर प्रशंसा गरे तापनि हामी एकान्तमा एक्लो टाइममा हामी प्रभुसँग समय बिताएन भने हामीलाई आँट आउँदैन। हामी चाहे भिडमै बसे पनि हामीलाई त्यो सामर्थ्यको कुरा हामी थाहा पाउन सक्दैनौँ। त्यही भएर सुरु चाहिँ कहाँ हुन्छ, आश्चर्य कर्म सामर्थ्यको सुरु चाहिँ कहाँबाट हुन्छ, पहिले एकान्त समयबाट हुन्छ। अघि हामीले के पढ्यौँ, यो मण्डली फिलाडेल्फियाको मण्डली चाहिँ परमेश्वरको सामर्थ्यमा थोरै शक्ति थियो उनीहरूको, तर उनीहरू चाहिँ प्रभुमा विश्वासयोग्य भइरह्यो। अनि प्रभुको वचनले के भन्छ, हामी जसै सेवकाईमा बढ्दै गर्दाखेरि आज विभिन्न परिस्थितिहरू आउँछ। अनि यहाँनिर प्रकाशित वाक्य 3:9 बताउन चाहेको चाहिँ के भन्दा घमण्डको कुराहरूलाई चाहिँ पर पन्साउनु। हालेलुया। हरेक मयो भन्ने अलिकति हामीलाई हाम्रो काम पुरा भएपछि के हुन्छ, हामीलाई घमण्ड आउनु थालिहाल्छ। कतिलाई चाहिँ आफ्नो काम गर्नु छ भने नम्र हुन्छ, अनि आफ्नो काम भएपछि फेरि घमण्ड आइहाल्छ। यो चाहिँ डेन्जर कुरा हो। परमेश्वरले यहाँ फिलाडेल्फियाको मण्डलीभित्र, अब तपाईँ र म भित्र पनि के चाहनुहुन्छ, घमण्डको कुराहरू, विभिन्न कुरा, ओदाको कुराहरू हाम्रोमा के छ त्यस कुरामा घमण्ड नगर्नु। तर जहिले पनि पावलले हामीलाई के सिकाएका छ, यदि घमण्ड नै गर्ने हो भने म यीशुलाई चिन्छु भनेर घमण्ड गर्नु। हालेलुया। म यीशुलाई जान्दछु, यीशु चाहिँ मेरो प्रभु हुनुहुन्छ भनेर घमण्ड गर्नु। बाइबलले के भन्दछ, यदि तपाईँ र म चाहिँ अहिले कति समस्यामा परिरहेका छौँ, हामी खेदोमा परिरहेका छौँ भने निराश नहुनुहोस्। परमेश्वरको वचनले के भन्दछ, एक दिन त्यो शत्रुहरू पनि फर्केर तपाईँ कहाँ आउनेछन्। त्यो व्यक्तिहरूलाई नि, तपाईँलाई सताउने व्यक्तिहरूलाई नि, तिनीहरूकै बिचमा तपाईँलाई परमेश्वरले यहाँ के भनेको छ, कस्तो मिठो कुरा हेर्नुहोस् त, 9 के भन्दछ, म तिनीहरूलाई तिमीहरू कहाँ आएर तिम्रो खुट्टाको सामने ढोक दिने र मैले तिमीलाई प्रेम गर्छु भनी तिनीहरूले थाहा पाउनेछन्। कस्तो मिठो कुरा हेर्नुहोस् त, तपाईँ र मलाई खेदो गर्नेहरूलाई जब तपाईँ र म चाहिँ वचनमा रहिरहन्छौँ भने उनीहरूले हाम्रो जीवनमा परमेश्वरले हामीलाई कति माया गर्नुहुन्छ त्यो देख्नेछ। हालेलुया। आउनुहोस् न, बाइबलबाट तपाईँहरूलाई म केही उदाहरणहरू दिन चाहन्छु। हामीले सधैँ पढिरहेका छौँ हामी युसुफको घटना। तपाईँहरूले उत्पत्तिमा 39 देखि उता युसुफको बारेमा पढ्नुभयो भने एउटा जवान व्यक्तिलाई बेचेर, आज उसको परिवारले नै बेचेर उसलाई बाहिर पठाएको, तर ऊ चाहिँ परमेश्वरको वचनमा रहिरहँदाखेरि नि एक दिन परमेश्वरले उसलाई नि कसरी बचाउनु भयो। त्यो डरलाग्दो परिस्थितिमा अर्काको देशमा गएर पनि ऊ नोकर बनिनु परेको छैन, ऊ राजाको जस्तो जीवन बिताउनु पर्यो, देखेको छ उसको जीवनमा। हालेलुया। परमेश्वरको महिमालाई देखेको छ। अनि मलाई सबैभन्दा मनपर्ने बाइबलमा तपाईँले रुथको पुस्तक पढ्नुभयो भने, तपाईँले रुथ 1 देखि पढ्नुहोस् त, 2 अध्याय र 4 अध्यायमा तपाईँले पढ्नुभयो भने के थाहा पाउनुहुन्छ, एउटा सर्वसाधारण स्त्री नोआमीले आज उसको सन्तानहरू लिएर ऊ चाहिँ बेथलेमबाट, यरुसलेमबाट ऊ मोआबी देशमा परमेश्वरले मोआबीहरूसँग सङ्गति नगर्नु भन्नुभएको थियो, त्यहाँ गयो। त्यहाँ गएर उसले आफ्नो छोराछोरी श्रीमान सबै गुमाई पठायो। तर अनि मलाई उसँग भएको एउटा बुहारीले मलाई मिठो लाग्छ है, जब हामी रुथको बारेमा थाहा पाउँछौँ, रुथले नि उसले आफ्नो सबै देव देवताहरूलाई छोडेर, उसले आफूले उहिलेदेखि त्यो पुकारा गरेको सबै मूर्तिहरूलाई छोडेर नि उसले इजरायलको जीवित परमेश्वरलाई पछ्याउने निर्णय गरेको छ। हालेलुया। अनि त्यो स्त्री नि सबै छोडेर ऊ बेथलेममा नुआमीसँग आउँदै गर्दा नि उसको जीवनमा परमेश्वरले यस्तो निगाह गर्नुभयो, त्यो बेथलेममा भएको सबैभन्दा एकदमै इमानदारी व्यक्ति, बेथलेममा भएको सबैभन्दा धनी, एकदमै उच्च प्रतिष्ठा व्यक्तिले चाहिँ रुथलाई बिहा गरेको छ। हालेलुया। हेर्नुहोस् त, त्यो केही नभएको स्त्रीको जीवनमा परमेश्वरले सब गर्नुभएको सबैभन्दा ठुलो आश्चर्य कर्मलाई त्यहाँनिर थाहा पाएका छौँ। कस्तो राम्रो है, रुथको जीवनमा असम्भव थियो, तर बाइबलले हामीले प्रकाशित वाक्यमा के भनेको छ, जसै हामी प्रभुको वचनमा रहिरहन्छौँ, परमेश्वरमा रहिरहन्छौँ भने परमेश्वरले हामीलाई कति माया गर्नुहुन्छ त्यो अरू मानिसले हाम्रो जीवनमा देख्नेछ। हालेलुया। अनि रुथलाई मानिसहरूले के भनेका छन्, यो छोरी त आशिषित व्यक्ति भनेर त्यहाँ बेथलेममा गाउँमा भएका मानिसहरूले इजरायलको परमेश्वरको चर्चा गरेको छ। आज म तपाईँहरूलाई बताउन चाहन्छु, तपाईँ र म चाहिँ नि परमेश्वरको वचन, अर्को उदाहरण हामीले सधैँ बाइबलमा पढिरहेको है, दाउदको जीवनमा हामीले हेऱ्यौँ भने तपाईँहरूले पहिलो सामुएल तपाईँले 16 पदमा अथवा 16 अध्यायमा पढ्नुभयो भने थाहा पाउनुहुन्छ है। आज इजरायलमा अरू धेरै पढे लेखे ज्ञानी शक्तिशाली सिपाहीहरू थिए, तर परमेश्वरले दाउदलाई नै रुचाउनु भयो, मन पराउनु भयो। अन्तमा गएर परमेश्वरले दाउदलाई नै सामुएलद्वारा भएर राजा अभिषेक गर्नुभयो। संसारले नै थाहा पाए। हालेलुया। एउटा गोठालोलाई कसरी परमेश्वरले कस्तो साह्रो प्रेम गर्नुहुन्छ भन्ने कुरो चाहिँ सबै संसारका मानिसहरूले थाहा पाए। हालेलुया। यहाँ प्रकाशित वाक्यमा हामीलाई के भनेको छ, तपाईँ र म चाहिँ परमेश्वरको वचनमा इमान्दार भइरह्यो भने एक दिन सताउनेहरूले, खेदो गर्नेहरूले, त्यो निन्दा गर्नेहरूले, तपाईँ र मलाई नै एकदमै सताउने व्यक्तिहरू पनि झुक्दै तपाईँ कहाँ आउनेछ। हालेलुया। सरी, तिमीहरूको परमेश्वर चाहिँ जीवित हुनुहुँदो रहेछ, तिमीहरूको परमेश्वर चाहिँ सत्य हुनुहुँदो रहेछ। ओ अहिले तपाईँको विरोध गर्छ, मेरो विरोध गर्छ, तर समय आउँछ कि परमेश्वरले ती सताउनेहरूको बीचमा नै परमेश्वरले कति माया गर्नुहुन्छ भनेर, हाम्रो जीवनमा कति माया गर्नुभएको छ भनेर अरू मानिसहरूले थाहा पाउनेछन्। हालेलुया। म यो बसेर प्रभुको वचनलाई पढिरहेको थिएँ, मेरो भित्र हृदयमा है कति साह्रो परमेश्वरले हामीलाई माया गरेको, उहाँले हामीलाई छोड्नु भएको छैन। तपाईँले यशायाह 45:14 पढ्नुभयो भने पनि यही कुराहरूलाई थाहा पाउनुहुन्छ। यशायाह 49:23 पढ्नुभयो भने पनि यही थाहा पाउनुहुन्छ कि परमेश्वरले आज हाम्रो शत्रुहरूलाई चाहिँ विजय गर्नुभएको छ। उहाँले हामीलाई खेदो गर्ने व्यक्तिहरूलाई फर्काएर ल्याउनु हुनेछ। तर त्यसको लागि हामी मण्डलीले चाहिँ के गर्नु पर्यो, परमेश्वरको वचनमा तपाईँले याद गर्नुभएको छ, हामीलाई कसैले आएर कसैले केही कुरा भन्यो भने हामी पटक्कै बिर्सिँदैनौँ। तर तपाईँलाई कसैले आएर एउटा पद भन्यो भने नि भरे 2 घन्टा पछाडि सोध्यो भने तपाईँलाई मलाई थाहा हुँदैन। तपाईँले याद गर्नुभएको छ, हामी बिर्सी पठाउँदछौँ। तर नि किन थाहा छ? किनकि त्यो वचनले मात्र सबै परिस्थितिलाई बदलाउन सक्दछ, किनकि वचन नै परमेश्वर हुनुहुन्छ। अरू हामीलाई कस्तो कस्तो घटनाहरू पुरा याद आउँछ, कहिलेदेखिको हामीलाई बिर्सनै गाह्रो पर्छ, तर प्रभुको वचन हामी छिट्टै बिर्सिन्छौँ। किन? किनकि यो वचनमा चाहिँ त्यो साँचोहरू छ, शक्तिहरू छ, खोल्ने, बन्द गर्ने, उखेल्ने, भत्काउने। हामी यर्मिया 1:10 पढ्नुभयो भने यर्मियालाई के भन्नुभयो? उखेल्ने, भत्काउने, निर्माण गर्ने सामर्थ्य चाहिँ मैले तँलाई दिएको छु भनेर यर्मियासँग परमेश्वर बोल्नुभयो। अनि प्रभु यीशुले पनि के भन्नुभएको छ? जीवनको ढोकाभित्र प्रवेश गर्ने, महिमालाई खोल्न सक्ने चाहिँ तपाईँ र मलाई त्यो चाबी प्रभु यीशुले दिनुभएको छ। अनि यो चाबी चाहिँ शैतानले खोज्नुको लागि नि धेरै प्रयास गर्छ, तर तपाईँ र म सचेत हुनुपर्छ, मण्डली जागो हुनुपर्छ। बाइबलले के भन्दछ? हामी घरको आमाहरू नै एकदमै, म जहिले पनि भन्छु है, तपाईँ र म चाहिँ नि एउटा के भन्छ त्यो लै लै ओ हो नि हो नि भन्ने होइन, तर विश्वासमा खडा हुन सक्नु पर्यो। हालेलुया। गलतलाई म जहिले पनि भन्छु, गलतलाई नो भने नो, यस भने यो। सत्य सत्य कुरो परमेश्वरको वचन अनुसार छ भने यस भन्नुहोस्, यदि परमेश्वरको वचन अनुसार छैन भने नो भन्नु सक्नुपर्छ। यदि त्यसो भएन भने नि हाम्रो परिवारभित्र पनि गाह्रो पर्छ। अहिले क्याप्रिना छोरी 11 वर्ष पुगेछ, कतिचोटि उसलाई नो भन्दाखेरि ऊ सिरियस हुन्छ एकछिन, तर 5 मिनट पछाडि आएर मम्मी सरी, you're right, तपाईँ नै राइट हुनुहुन्थ्यो भनेर उसले भन्छ है। तर कतिवटा कुराहरू म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, आज विश्वासमा खडा हुनु। आफै आमाहरू पनि हाम्रो घरको बोजूहरू हुनुहुन्छ कतिजना है, आज त्यो उहिलेको कुराहरू मात्र नसम्झ। प्रभुको वचन म चाहिँ के भन्छु, यो कडा सुनिन्छ, तर प्रभुको वचन चाहिँ याद गर्ने शक्ति भन्नु। तपाईँलाई पद आएन भने पनि म यीशुको नाममा जाति भए यीशु त भन्नु सक्नुहुन्छ है। प्रभु भन्नुहोस् मुखले, प्रभु येशू पवित्र आत्मा तपाईँ म भित्र हुनुहुन्छ। तपाईँले बोल्नुहोस् घरमा पनि, जसरी कोही कोही बेला झर्केर घर परिवारमा बोल्छौँ नि है, प्रभुको वचन पनि कडाकडीसँग घर परिवारमा प्रभु तपाईँ हुनुहुन्छ। किनकि परमेश्वरले फिलाडेल्फियाको मण्डलीमा के चाहनुहुन्थ्यो, मैले सबै अधिकार दिइसकेको छु, अब खोल्ने बन्द गर्ने तिमीहरूको हातमा छ। हालेलुया। उहाँले पवित्र आत्माले गवाही दिँदै हुनुहुन्छ अनि के पनि भन्दै हुनुहुन्छ, यदि तपाईँ र म चाहिँ स्थिर रह्यो भने मानिसहरूले परमेश्वरको प्रेमलाई हाम्रो जीवनमा थाहा पाउनेछन्। हालेलुया। तर तपाईँ र म चाहिँ प्रभुको वचनमा जबसम्म रहँदैन भने अरूमा यो कुराहरू आउने छैन। हेर्नुहोस् त, आउन हामी पढौँ न फेरि प्रकाशित वाक्य 3:10 म पढ्न चाहन्छु। किनभने तिमीले मेरो धैर्यको वचन पालन गरेको हुनाले पनि तिमीलाई परीक्षाको समयबाट जोगाउनेछु। त्यो समय जो यस पृथ्वीमाथि बस्नेलाई परीक्षा गर्नलाई सारा संसारमा आउने भएको छ। अनि पवित्र आत्माले के पनि देखाउँदै हुनुहुन्छ, यो अन्तको दिन जति अहिले भइरहेको छ, झुटो शिक्षाहरू आइरहेको छ, विरोधहरू आइरहेको छ, निन्दाहरू आइरहेको छ, खेदोहरू। हिजो अस्ति केही समय म एउटा भिडियो हेरिरहेको थिएँ है, तपाईँले प्रार्थना, तपाईँलाई के को लागि प्रार्थना गर्नु, मलाई प्रार्थनै आएन भने भिडियोहरू खोज्नुहोस्। प्रभुको वचनमा क्रिस्चियनहरूलाई कस्तो कस्तो सतावट भइरहेको छ, तपाईँलाई एक एक गरी तपाईँ त्यो युट्युबमा तपाईँले अरू कुरामा भेट्नु, तपाईँले समय बिताउनु भन्दा त्यो हेरेर तपाईँले हात राखेर प्रार्थना गरिदिनुहोस्। एउटा परिवार म हेरिरहेको थिएँ है, परिवार जम्मैलाई राखेर लाइनले मारिरहेको थियो र त्यो अन्तमा त्यो मलाई यस्तो हेर्दा कि इन्डियाको त्यो आदिवासी जातिहरू जस्तो लाग्यो। हेर्दाखेरि उनीहरू शरीरमा कति कमजोरी व्यक्तिहरू, तर मर्ने बेलासम्म के भन्दै थियो, म यीशुलाई छोड्दिनँ। हालेलुया। म यीशुलाई, त्यो आँट कहाँबाट आयो? परमेश्वरको वचनबाट आयो, पवित्र आत्माबाट। अनि परमेश्वरले के भन्दै हुनुहुन्छ, अब शैतान चाहिँ नि हरेकलाई समस्यामा पार्नुको लागि, फसाउनुको लागि, तपाईँ र मलाई कब्जा गर्नुको लागि चाहिँ शैतान चाहिँ रिसले आएको छ। शैतान चाहिँ हर तरहले चारैतिर, बाइबलले के भन्छ, गर्जिने सिंह जस्तो। ओ गर्नु त त्यसले केही सक्दैन, तर आवाज, सिंहको आवाज आउँदै गर्दा को नजिक बसेर सबै भागिहाल्छ है। शैतानले चाहिँ जहिले पनि परमेश्वरको नक्कल गर्छ। बाइबलले के भन्छ, यीशु यहुदाको सिंह, रियल सिंह चाहिँ यीशु हुनुहुन्छ, तर शैतान चाहिँ के हो, डुप्लिकेट सिंह हो, डर देखाउने आवाज मात्रै, त्यसको केही काम छैन। साँचो र चाबी चाहिँ तपाईँ र मलाई दिएको छ। तपाईँ र मैले बोल्दै गर्दा आश्चर्य कर्म हुन्छ। परमेश्वरले, पवित्र आत्माले के भन्दै हुनुहुन्छ, जब हामी परमेश्वरको वचनमा हामी रहन्छौँ भने नि, धैर्यसँग अगाडि बढ्छौँ भने, पालन गर्छौँ परमेश्वरको वचनमा भने नि, उहाँले के प्रतिज्ञा गर्नुभएको छ, हरेक परिस्थितिहरूलाई सामना गर्ने शक्ति हामीलाई उहाँले दिनुहुन्छ। तपाईँले मर्कुस 13 अध्यायको 9 पढ्नुहुन्छ, अबको दिनहरूमा विश्वासीहरूलाई झेलखानामा, तपाईँले याद गर्नुभएको छ, कसै कुनै अरू धर्मको मान्छेहरूलाई मार्यो भने पुरा संसार नै उठेर पुरा जुलुस गर्छ, तर विश्वासीहरू काहीँ मर्दा तपाईँले देख्नु भएको छ, कोही पनि बोल्दैन। विश्वासी मरेको भने, विश्वासीलाई कसैले केही गर्यो भने कोही पनि बोल्दैन, तर पवित्र आत्मा तपाईँ र मेरो साट्टामा खडा हुनुहुनेछ। हालेलुया। कतिखेर? जब तपाईँ र म चाहिँ नि विश्वासमा परमेश्वरको वचनमा हामी रहनुपर्छ। यसै कारण जतिले मलाई सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, म यो उत्साह दिन चाहन्छु। संसारमा विभिन्न परीक्षाहरू आएको छ। प्रभु यीशुले जस्तो मत्ती 4 अध्यायमा उहाँले के भन्नुभयो, यसो लेखिएको छ, परमेश्वरको वचनमा यस्तो भनिएको छ। जब तपाईँ र म बोल्छु नि, हामीलाई त्यो बोल्दै गर्दा केही नभएको जस्तो लाग्छ, तर बोलेको बोलेकै गर्दा, बोलेको बोलेकै गर्दा आश्चर्यकर्म। हिजो अस्ति म केही समय अगाडि मलाई बाहिर ठुल्ठुलो रुखहरू रोप्नु साह्रो मनपर्छ, फुलहरू मलाई एकदमै मनपर्छ। मैले अपार्टमेन्टमा बस्दा चाहिँ धेरै फुल रोपेको हो, तर यहाँ चाहिँ जाडोले एक सिजन हुन्छ, अर्को ताल सबै मारिदिइहाल्छ। त्यही भएर मैले एउटा रुख चाहिँ मैले लगभग झन्डै कति 59 कि 69 डलरमा एउटा रुख लिएर आएको थिएँ। त्यो मलाई एकदमै मनपर्ने फुल हो। मैले खोज्दा खोज्दा मैले एक दिन यहाँ नजिकै स्टोरमा मैले पाएँ, अनि त्यो फुललाई, साँच्चीको फुललाई लिएर आएँ। अनि मैले के गरेँ भन्दाखेरि त्यो फुललाई बढेको हेर्न चाहेँ। अनि मैले कति अरू बेला पनि ल्याएर रोपेको फुललाई जहिले मरिहाल्ने, कति गरेँ, एक महिना जस्तो चाहिँ दामी देखेँ, त्यहाँदेखि फेरि मरिहाल्ने। अनि एक दिन के चाहिँ गर्नु मलाई आइडिया छैन, मेरो पालो मैले एकदमै गहिरो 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 खाल्टा खनेर चाहिँ त्यसभित्र भक्कु मल लगाएर चाहिँ त्यो रुखलाई फेरि पनि अर्को ट्राईको लागि एकताल फेरि म एटेम्प गर्छु भनेर त्यो रुखलाई ल्याएर मैले रोपेँ है। अनि पानी लगाएँ, यति अग्लो भएको थियो, जाडो महिना सुरु भयो। अनि जाडो महिना सुरु भएर पनि अरू बेला चाहिँ त्यो रुखको एउटै केही हुँदैन थियो। यसपालि गएर हेरिरहन्छु बाहिर गएर, त्यो जाडो महिना भए तापनि हिउँले उसलाई पुरे तापनि ऊ उभि नै रहेको छ। हालेलुया, खडा भइरहेको छ। मलाई आशा छ कि अब यो गरम महिनामा फेरि उसको त्यो नयाँ पाउलाहरू पलाएर आउँछ। यसको लागि चाहिँ के गर्यो, मैले के दिनदिनै उसलाई मल पनि लगाएँ, पानी पनि लगाएँ। अनि मैले बताउन चाहेको चाहिँ यदि हामी के कुरा हेर्न चाहन्छौँ हाम्रो जीवनमा भएको, परमेश्वरको वचनलाई चाहिँ बोलिराख्नु पर्यो। हालेलुया, परमेश्वरको वचनलाई चाहिँ घोषणा गर्नु पर्यो। यदि परिवारमा हामी असल हाम्रो जीवन पनि चङ्गाई भएको हेर्न चाहने भने बोल्नु पर्यो, किनकि परमेश्वरले के भन्नु, मैले अधिकार दिइसकेको छु, सामर्थ पनि दिइसकेको छु, पवित्र आत्माले गवाही दिँदै हुनुहुन्छ। अब तपाईँ र मेरो काम र धैर्यसँग विश्वासमा चाहिँ नि परमेश्वरको वचनमा खडा हुने चाहिँ कसको काम अरे? तपाईँ र मेरो। यदि तपाईँ र म चाहिँ विश्वासमा खडा भएन भने यहाँ के भन्दैछ, शैतान चाहिँ उठेर मानिसहरूलाई नष्ट गर्नेछ। तर तपाईँ र म चाहिँ अब शैतानलाई चाहिँ हाम्रो जीवनमा हामी काम गर्न दिनुहुने छैन। बाइबलले के भन्दैछ, तपाईँ र म नै विश्वासमा खडा हौँ। तपाईँ र म नै घर परिवारमा के हुँदैछ, जस्तै म एउटा अघि मात्र पास्टर बिनालाई म भन्दै थिएँ, एउटा मैले कहाँबाट एउटा भिडियोलाई भेटाइ पठाएँ है। अनि म छक्कै परेँ, एउटा सानो नानीले गेम खेल्दा खेल्दै दुईजना छोराछोरी रहेछ है, आमा चाहिँ किचनमा काम गरिरहेको अरे। मैले न्युजमा झट्टै आएर मैले हेरेको थिएँ है। अनि त्यो मैले के देखेँ भन्दाखेरि त्यो नानी 11 वर्ष 10 वर्ष ठुलो चाहिँ अर्को चाहिँ सानो, ठुलोले सानो नानीलाई मारी पठाएछ गेम खेलेको। उसले गेममा हिर्काएको अरे, साँच्चै नानी आफ्नो बहिनीलाई मारी पठायो। आमा आउँदा दुवैजना नानीहरू मरेको है। आज म तपाईँहरूलाई के उत्साह दिन्छु भन्दाखेरि अलिकति चनाखो चाहिँ हुनुपर्छ हामी आमाहरू। हामी घर छोराछोरी रुममा जाँदैछ हो, टेर्दैन, मलाई थाहा छ नानीहरूले टेर्दैन, कतिचोटि भनेको पनि सुन्दैन, तर हामीले बारम्बार बोलिरहँदा नि उनीहरूलाई पनि सम्झाउने र परमेश्वरलाई पनि तपाईँले आफ्नो नानीको नाउँ लगाएर आफ्नो परिवारको सदस्यको नाम लगाएर घरिघरि घोषणा गर्दै गर्दा नि परमेश्वरले आश्चर्य काम गर्नुहुन्छ। उहाँले के भनेर यहाँ प्रतिज्ञा गर्नुभएको छ 10मा, तिमीहरूलाई चाहिँ हरेक परीक्षाहरूबाट के गर्नेछु, उहाँले जोगाउनेछु भन्नुभयो। तर त्योभन्दा अगाडि हामीलाई के भनेको छ, वचनको आज्ञाकारिता। हालेलुया। तपाईँ र म चाहिँ विश्वासमा खडा हुन जरुरी छ, परमेश्वरको वचनमा खडा हुन जरुरी छ। 11 र 12 के भन्दैछ, किन चाहिँ तपाईँ र म मण्डली अब तयार हुन जरुरी छ, किन चाहिँ हाम्रो हृदयलाई चाहिँ एकदमै तयारी गर्नुपर्नेछ। किन भन्दा नि 11ले के भन्छ, म चाँडै आउँछु। प्रभु यीशु बोल्दै हुनुहुन्छ, म चाँडै आउँछु, तिमीसँग भएकोलाई राखी छोड। उहाँले के भन्नुहुन्छ, हामीसँग जुन विश्वास, जुन वचन प्रभु यीशु ख्रीष्टबाट छ नि, यसलाई परमेश्वरले के भन्नुहुन्छ, यसलाई जोगाइराख। हालेलुया। आज यो पास्टरहरूको लागि पनि हो, म मेरो लागि पनि हो। परमेश्वरले के भन्दै हुनुहुन्छ, परमेश्वरले दिनुभएको त्यो विश्वासको साँचो परमेश्वरको वचनलाई चाहिँ के गरिराख अरे, त्यो विश्वासलाई चाहिँ थामिराख। प्रभु यीशुले के भन्नुहुन्छ, म चाँडै आउँछु। आमेन भन्नुहोस् न, आमेन। प्रभु यीशुले के भन्नुहुन्छ, म चाँडै आउँछु। अनि के भन्दैछ, तिमीसँग भएकोलाई राखी छोड र तिम्रो मुकुट कसैले लिन नपाओस्। हालेलुया। आज जुन आनन्दको मुकुट नि, आनन्द जीवनको मुकुट प्रभु यीशुले राख्नु भएको छ, अनि त्यो मुकुट चाहिँ कसैले पनि, हेर्नुहोस् त, कसैले पनि हामीबाट कसैले पनि लिन नपाओस्। यसै कारण विश्वासको दौडलाई, प्रार्थना गर्ने कुरोलाई, घर परिवारमा डिभोसनको कुरोहरूलाई हामीले एकदमै तपाईँहरूले कायम राख्नुपर्छ। म पनि यो कुरालाई गाह्रो पर्छ, कायम राखिरहेको छु। कतिचोटि आफूले विश्वासमा खडा हुँदै गर्दा हामीलाई कहिले धोकामा पर्छौँ, कतिले हामीलाई निन्दा गर्छ, कतिको अगाडि हामी गिल्ला बनिन्छौँ। नो प्रब्लम। परमेश्वरले के भन्नुभएको छ, हरेकको इनाम प्रभु येशूसँग छ। हालेलुया। अनि यहाँ के भन्दछ 12ले, जसले जित्छ त्यसलाई म मेरो परमेश्वरको मन्दिरको खाँबा तुल्याउने छु र त्यो त्यसबाट फेरि बाहिर निस्कने छैन। औ म त्यसमाथि मेरो परमेश्वरको नाउँ र मेरो परमेश्वरबाट स्वर्गदेखि तल आउने नयाँ यरूशलेम र मेरो आफ्नै नाउँ, नयाँ नाउँ लेखिदिनेछु। हालेलुया। यो छक्कै पर्ने, यहाँ कहाँबाट यो आयो भन्दै गर्दा नि तपाईँहरूले यहाँ प्रभु यीशुले यो बोल्नु भएको कुरा तपाईँले प्रकाशित वाक्य 20, 21 र 22 पढ्नुभयो भने थाहा पाउनुहुन्छ। बाइबलले के भन्दछ, संसारमा चाहिँ सतावटहरू हुनेछ, प्रभु यीशु ख्रीष्टको दोस्रो आगमन हुनेछ, प्रभु यीशुले आफ्नो मण्डलीलाई उठाएर लिएर जानुहुन्छ। त्यहाँबाट संसारमा 666 छापको महासङ्कष्ट सुरु हुन्छ। त्यो महासङ्कष्ट 6 666, छवटा सिक्स है, शैतानले चाहिँ यहाँ माथि निधारमा छाप लगाउँछ त्यो विश्वासमा छोडिएका मानिसहरूलाई। अनि त्यहाँ यहुदीहरू पनि पर्नेछन्, हरेक मानिसहरू पर्नेछन्। त्यो समय चाहिँ यस्तो डरलाग्दो हुनेछ। त्यो छाप लेखिएको मानिसहरूले मात्र एउटै दोकानहरू हुनेछ किन्नको लागि। त्यो छाप, शैतानको छाप छैन भने कि मानिसहरूले खान पाउँदैन, सतावट हुनेछ, यति डरलाग्दो हुनेछ। र प्रभु यीशुले के भन्नुभयो, हामी दुलही मण्डली चाहिँ यो हुनुभन्दा अगाडि।
नै यीशुको दोस्रो आगमनमा स्वर्ग जानु तयार हुनुपर्छ। हालेलुया। यसै कारण बाइबलले के भन्छ, त्यहाँबाट त्यो सतावटमा यति डर लाग्दछ। प्रभुको वचन पढ्दै गर्दा मैले तपाईँहरूलाई रियल कुराहरू बताउनु पर्छ। अनि बाइबलले के भन्छ, महासङ्कष्ट सुरु हुन्छ। ओ डर लाग्दो, त्यहाँ चाहिँ शैतानले एकदमै कम्प्लिटली शैतानले राज गर्छ। त्यहाँनिर पवित्र आत्मा हुनुहुन्न, किनकि पवित्र आत्माले आफ्नो दुलहीलाई, पवित्र आत्मा चाहिँ प्रभु यीशुको आगमनसम्म यो पृथ्वीमा हामीसँग रहनुहुन्छ, यो बाइबलले भन्दछ। किनकि उहाँ चाहिँ पवित्र आत्मा चाहिँ आफ्नो दुलही मण्डलीलाई बनाउनुको लागि हुनुहुन्छ। जसै प्रभु यीशु बादलमा देखा पर्नुहुन्छ नि, म चाँडै आउँछु भन्नुभयो उहाँले, त्यतिखेर हामी दुलही मण्डली चाहिँ यीशुसँग जानेछौँ। हालेलुया। जति पनि छोडिन्छ नि, बाइबलले के भन्छ, म यो यीशुको नाममा मैले भूत धपाइनँ, मैले तपाईँको लागि यो गरिनँ, मैले आश्चर्य कर्म गरिनँ, मैले प्रार्थना गरिनँ, मैले भेटी दसौँ दिनँ भनेर बस्नेहरू पनि छोडिन्छन् कतिजनाहरू। यसै कारण पवित्र आत्माले के भन्नुहुन्छ, होसियार, तिमीहरूले जे कुरो छ त्यसलाई नछोड, त्यो थामिराख। अनि बाइबलले के भन्दछ, जब त्यो महासङ्कष्ट त्यो सकियो पछाडि चाहिँ प्रभु यीशु चाहिँ अनन्तको लागि उहाँ चाहिँ नयाँ यरूशलेम भनेको के हो, उहाँ नयाँ स्वर्गीय चाहिँ यो संसारमा यहीँनिर उहाँ नयाँ स्वर्गीय हुनुहुन्छ। त्यहाँदेखि चाहिँ परमेश्वर अनन्तको लागि यीशुसँगको यीशुसँग, अनन्तको लागि नरकमा रहने चाहिँ शैतानसँग। त्यो चाहिँ अब त्यो आधी एक वर्ष दुई वर्ष होइन, यो चाहिँ अनन्तताको लागि हुनेछ। अनि बाइबलले के भन्दछ, यो बुझ्नको लागि हामीले बाइबलमा एकदमै अध्ययन गर्नुपर्छ, पढ्नुपर्छ प्रभुको वचन। के भन्दैछ, नयाँ यरूशलेम, जब प्रभु यीशु ख्रीष्ट आउनुहुनेछ त्यतिखेर चाहिँ के अरे, कस्तो मिठो है, नयाँ यरूशलेम र मेरो आफ्नै नाउँ। हालेलुया। यीशुको नाउँले चाहिँ अर्कोलाई हेर्दा मेरो नाउँ त्यहाँ हुँदैन, यीशुको नाउँले म चिनिनेछु। हालेलुया। त्यहाँ चाहिँ परमेश्वरको धार्मिकता मात्रै हुनेछ, त्यहाँ रुवाई, निन्दा, पाप, अधर्म केही हुँदैन। यीशु नै हाम्रो ज्योति हुनु। पढ्नुहोस् न, त्यहाँ न घाम चाहिन्छ न जुन चाहिन्छ, प्रभु यीशु नै हाम्रो ज्योति हुनुहुनेछ। अनि त्योमा जानुको लागि चाहिँ प्रभु यीशुले के भन्नुभयो, त्यो विश्वासलाई थामिराख। तपाईँ र म चाहिँ होसियार हुनु पर्यो त्यो परमेश्वरबाटको महिमालाई पाउनुको लागि। अनि 13 पदले के भन्दैछ, जसको कान छ, हेर्नुहोस् त, पवित्र आत्मालाई थाहा छैन सबैको कान छ भनेर, तर उहाँले कोसँग बोल्दै हुनुहुन्छ, जसको हृदय तयारी छ, उहाँ आत्मासँग बोल्दै हुनुहुन्छ, हाम्रो आत्मासँग के भन्दै हुनुहुन्छ, जसको कान छ त्यसले सुनोस्, आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। यसै कारण नि म जहिले पनि भन्छु, के खाउँला, खालि संसारले के गर्छ, रीति फल्नाकोमा गयो, उता गयो, उसको पो चित्त बुझायो, उसको पो हामी चित्त बुझाइरहेका हुन्छौँ। गलाती 1:10 पावलले के भन्छ, म कसलाई खुसी पार्नु, मान्छेलाई कि परमेश्वरलाई? परमेश्वरलाई नै होइन र, किनकि यीशु तपाईँ र मेरो लागि मर्नुभयो। हामी नि अर्कोलाई खुसी पारेर उसँगै मिल्दा उसँगै मिल्दा उसको मन दुख्छ भन्दा भन्दा नि यता कतिखेर प्रभु यीशु चाहिँ दोस्रो आगमनमा आउनुहुन्छ हामीलाई थाहै हुँदैन। यसै कारण नि पवित्र आत्माले फिलाडेल्फियाको मण्डली साथसाथै तपाईँ र मलाई के भन्दै हुनुहुन्छ, हामी आत्मामा एकदमै जागा हुन जरुरी छ, विश्वासमा। भलाइ बाइबलले के भन्छ, मत्ती तपाईँले मर्कुस 13:9 के पाउनुहुन्छ, तिमीहरूलाई झेलखानामा सुम्पिनेछ, घरको सासूले बुहारीको, बुहारीले सासूको, ससुराले छोराछोरीको, बाउले आमाको, आमाले छोराछोरी, एकअर्काको विरुद्धमा उठ्छ। त्यो पनि कहाँ, विश्वासीहरूको बिचमा त्यस्तो हुन्छ। तर उहाँले के भन्छ, तर तिमीहरू चाहिँ होसियार बस्नु। हालेलुया। मत्ती 24 अध्याय मजाले पढ्नुहोस्। तिमीहरूको विश्वास चाहिँ थामिराख्नु, तिमीहरू विश्वासमा एक्लै हुनु पर्ला। त्यो परिस्थितिहरू आउँदै गर्दा पनि नि निरन्तर निरन्तर विश्वासमा खडा भई बस्नु, परमेश्वरको वचन बोल्नु। कोही कोही बेला म प्रभुको वचन पढ्दा पढ्दै एकदमै यति सिरियस हुन्छ, यति म डिपमा जान्छु है, छोराछोरीले बोलाइरहेको पनि म सुन्दिनँ है, थाहै पाउँदिनँ। किन भन्दा नि त्यो वचन यति साह्रो गह्रौँ भएर म भित्र बस्छ। म तपाईँलाई यो उत्साह दिन चाहन्छु, आज जतिले मलाई सुन्दै हुनुहुन्छ, आज तपाईँ र मेरो चाहिँ तयारी हृदय यीशुको लागि, तयारी हृदय, हामीलाई त्यो अधिकार दिएको छ। तपाईँ र म बोल्नुपर्छ विश्वासमा। हो, हामीले देखेका छैनौँ, तर बोल्दै गर्दा नि त्यो नक्सा बनिन्छ, चित्र बनिन्छ। एक दिन हामी त्यो नक्साभित्र हामी प्रवेश गर्नेछौँ। यसै कारण म तपाईँहरूलाई सबैलाई यो उत्साह दिन चाहन्छु, आज तपाईँ र म विश्वासमा रहँदै गर्दा नि हाम्रो जीवनमा नि यीशुले कति हामीलाई माया गर्नुभएको छ मानिसहरूले देख्नेछन्। हालेलुया। हामीलाई सताउने आफन्तहरूले, मलाई हिजो अस्ति म विचार गरिरहेको थिएँ, हाम्रो आफन्तहरू है, हामीले प्रभु यीशुलाई विश्वास गरेको अब 30-32 वर्ष हुन आँटे है। अनि त्यतिखेर त्यो समयदेखि हामीसँग आउजाउ थिएन, तर हामीले कल गर्दै वचन सुनाउनु, भोइस मेसेज छोडेको छोडेको है, उहाँहरू हामीलाई एकदमै मन पराउनु हुँदैन थियो। तर केही समय अगाडि उहाँहरू आफै हामीसँग कल गरेर हामीसँग बातचित गर्नुभयो अनि एकदमै खुसी लाग्यो। आज सताउँछ है, हामीलाई खेदो गर्छ, कहिलेकाहीँ एक्लो बनाउँछ। बाइबलले के भन्दछ, घरैभित्र पनि श्रीमानले तपाईँको कुरा नबुझ्ला, श्रीमतीले नबुझ्ला, कतिचोटि हाम्रो आवश्यकता, शरीरको आवश्यकता पुरा नहोला, तर बाइबलले के भन्दैछ, त्यो विश्वासलाई थामिराख्नु। हालेलुया। त्यो विश्वासलाई थामिराख्दै गर्दा नि हामी परमेश्वरको महिमालाई भेटाउनेछ। यसै कारण म यो उत्साह दिन चाहन्छु, निराश नहुनुहोस् है। म चाहिँ फल्ना रिसाएर ऊ रिसायो, आफूले गल्ती गरेको छ भने त्यो ठिकै छ, तर यीशुको लागि मैले असल काम गरिरहेको छु, तर त्यसै बिदामा रिसाउँदैछ भने आज त्यो उसको जिम्मेवारी हो, तर मैले चाहिँ ख्रिस्टको निम्ति काम गर्नुपर्छ। त्यो कुरोलाई म जहिले पनि याद गर्छु अनि अरूलाई पनि यो उत्साह दिन चाहन्छु। तपाईँ चाहिँ विश्वासका आमा भएर उठ्नुहोस्, घर परिवारमा खडा हुनुहोस्, प्रार्थना गर्नुको लागि नछोड्नुहोस्। हो, तपाईँले परिवर्तन देख्नु भएको छैन, तर के भन्दैछ यहाँ पनि यो फिलाडेल्फियाको मण्डलीमा पनि सबै कुरोमा अघि बढ्दै गर्दा पनि अझै पवित्र आत्माले के भनिदिनुहुन्छ, अझै त्यो विश्वासलाई थामिराख। हालेलुया। I need more, अझै मलाई चाहिएको छ। यसै कारण म तपाईँलाई यो उत्साह दिन चाहन्छु। परमेश्वरले हामीलाई वचनद्वारा आशिष दिउन्।